तपाईको भान्सामा पाकेको पहिलो रोटीले तपाईको जीवनको सारा खुशी यसरी फर्काउँछ। ध्यान दिएर सुन्नुस् मेरो प्रिय महोदय। हरेक घर परिवारका लागि असाध्यै महत्त्वपूर्ण विशेष सन्दर्भ बोकेर आएको छु आज। कति महत्त्वपूर्ण छ भान्सा र भान्सामा पाकेको पहिलो रोटी। तपाईको भान्सामा पाक्ने धेरै परिकारहरू, भात, तरकारी, ढेँडो, आटो, हैन, विभिन्न घरै पछि फरक फरक, भान्सै पछि फरक फरक कुराहरू पाक्छ नि त, हैन। त्योभन्दा पनि फरक एउटा परिकार हो रोटी। रोटीको महत्त्व यस कारणले पनि बढी छ, सूर्य र मङ्गल यी दुई ग्रहको प्रभाव रोटीमा कनेक्टेड हुने गर्छ। सूर्य तपाईको आत्मा हो भने मङ्गल तपाईको शरीरमा बग्ने रगत हो। यी दुई ग्रहको प्रभाव तपाईको रोटीसँग जोडिएको हुन्छ। ज्योतिषशास्त्रका हिसाबले रोटीलाई हेर्दाखेरि यसरी लिन सकिन्छ। यसरी भन्दा तपाईलाई अचम्म पनि लाग्यो होला है, सम्बन्ध हुन्छ नि। भान्सामा पाकेको पहिलो रोटीको कुरा गर्न आएको छु आज म। जमानादेखि परापूर्वकालदेखि नै हैन जनावरका लागि भान्सामा पाकेको पहिलो रोटी छुट्याउने चलन थियो, छ। तपाईलाई थाहा थियो कि थिएन? पहिले सबै घरमा जनावर हुन्थे, गाई, भैँसी, बाछा, बाछी, पाडा, पाडी, हैन। अब अहिले हामीसँग न समय छ, न जग्गा जमिन छ, अब न कसले पाल्छ आजभोलि, हैन। आजभोलि त पाल्ने भनेको यो मोबाइल पाल्ने हो, हैन। महँगो महँगो मोबाइलमा मात्रै मान्छेहरू खर्च गर्छन्। भान्सामा पाकेको पहिलो रोटी जनावरलाई दिन्छु भनेर छुट्याएर राख्यो, अहिले छुट्याएर राख्यो भने त त्यो भान्सामै त्यहीँ सुकेर दाउरो हुन्छ, हैन। र लास्टमा त्यसलाई अब के गर्ने, फोहोरमा फाल्ने बाहेक, हैन, परिस्थितिहरू केही पनि हुँदैन। अब के गर्न सकिन्छ त अहिलेको परिस्थितिमा, त्यो पनि बताउँछु म तपाईँलाई। हाम्रो परम्परा अब सधैँ जोगाइराख्न के गर्ने, यसको महत्त्व के छ, हैन, जुन कुराहरूमा हामी अलिकति सचेत हुनुपर्ने हो, तर अहिलेको पुस्ता यसतर्फ रुचि राख्दैन। विज्ञानमा भन्छ, विकासमा भन्छ, हैन, आफ्नो कर्तव्यभन्दा पनि अधिकारलाई प्रायोरिटीमा राख्छ। त्यो हुनाले कतिपय कुराहरू अहिलेको पुस्तालाई तितो पनि लाग्न सक्छ। तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ भने महिनामा मात्रै एउटा दिन, महिनाको एउटा दिन रोज्नुहोस् जुन दिन तपाईँलाई फुर्सद हुन्छ। पूर्णिमा पर्न सक्छ, औँसी पर्न सक्छ, हैन। पूर्णिमामा अथवा औँसीको दिन पारेर 30वटा रोटी घरमा पकाउनुहोस्। यदि तपाईँले आफ्नो भान्सामा पकाएको रोटी, आफ्नो भान्सामा तयार भएको पहिलो रोटी कुनै जनावरलाई खुवाउन सक्नुहुन्न, त्यस्तो स्थिति छैन, तपाईँमा चाहना छ, इच्छा छ कि भान्सामा पाकेको पहिलो रोटी जनावरलाई खुवाउँदा, गाईलाई खुवाउँदा फाइदा पुग्छ, अनि यसले शुभता प्राप्त हुन्छ भन्ने कुरा तपाईँले जान्नुभएको छ, थाहा पाउनु भएको छ र पनि परिस्थितिको कारणले सकिरहनु भएको छैन भने तपाईँले एउटा उपाय गर्ने भनेको औँसीको दिन पार्ने अथवा पूर्णिमाको दिन पारेर घरमा, हैन, तपाईँले 30वटा जति रोटी पकाउने, बिहान बेलुका जुन समय हुन्छ 30वटा रोटी पकाउनुहोस्। त्यसमा तुलसीको पात मिचेर एक एक थोपा रस दलिदिनुहोस् अथवा त्यो पिठोमा तुलसीको पात हालिदिनुहोस् र 30वटा रोटी तयार भइसकेपछि नजिकै रहेको अब सहर क्षेत्रहरूमा कहीँ न कहीँ गौशाला त पक्कै पनि हुन्छ र त्यो रोटी पकाइसकेपछि कतै नजिकै भएको गौशालामा जानुहोस् र गाईलाई त्यो रोटी लगेर खुवाइदिनुहोस्। यदि गाई कुनै पनि हालतमा भेटाउनु भएन भने रोटी खाने अब सितन पनि बनाउनुहोस्, हैन, मन्दिरमा गएर कुनै दुखी गरिब भोका व्यक्तिलाई खुवाइदिए पनि हुन्छ, जो अशक्त छ, जो शारीरिक रूपले नसक्ने छ अथवा कुनै पनि कारणले गर्दाखेरि, हैन, उसले पेटभरि खान पाइरहेको छैन, त्यस्तो निर्धन व्यक्तिलाई खुवाइदिन पनि सक्नुहुन्छ, हैन। सकेसम्म गाईलाई खुवाउने कोसिस गर्नु। यदि गाई भेटाउन सक्नु भएन भने भोकै भएका गरिब व्यक्तिलाई, गरिब जनावरलाई, अरू जीवजन्तुहरूलाई खुवाइदिँदा पनि फरक पर्दैन, तिनीहरूको पेट भर्ने काम गर्नुहोस्। अब यसरी खुवाउँदा तपाईँलाई के मिल्छ त, है, यसरी भोजन गराउँदा के पाइन्छ त तपाईँ सोध्नुहुन्छ भने यो जान्न पनि जरुरी छ। तपाईँको जन्मकुण्डलीको सूर्य र मङ्गल बलियो हुँदै जान्छ। मैले अघि भनेको थिएँ नि, हैन, रोटीमा के के चिजको सम्बन्ध हुन्छ भनेको थिएँ नि, सूर्य र मङ्गलको सम्बन्ध भनेको थिएँ नि। हो, तपाईँको जन्मकुण्डलीको सूर्य र मङ्गल बलियो हुँदै जान्छ। अब सूर्य र मङ्गल बलियो हुने बित्तिकै त जीवनमा कति कुरा फाइदा पुग्छ। सूर्य भनेको राजा, ग्रहको राजा भयो, मङ्गल भनेको मन्त्री भयो। राजा पनि तपाईँको पक्षमा, मन्त्री पनि तपाईँको पक्षमा भएपछि के चाहियो? शनिले दिने शुभ फल तपाईलाई प्राप्त हुन थाल्छ। शुक्र बलियो हुँदै जान्छ। शुक्र बलियो हुनु भनेको सुख पाउनु हो। शनिले शुभ फल दिनु भनेको काम गरेको पुरा फल प्राप्त हुनु। यी कुरा तपाईलाई प्राप्त हुन्छ मेरो प्रिय महोदय। सके दैनिक भान्सामा पाकेको पहिलो रोटी तपाईले गाईलाई खुवाउने गर्नुहोस्। त्यो सम्भव हुँदैन भने महिनाको एउटा दिन पारेर 30वटा रोटी महिनाभरलाई खुवाउने रोटी एकै दिन पकाउने र गौशालामा गएर गाईलाई खुवाउने। एउटै गाईलाई नखुवाएर गाई धेरै छन् भने फरक फरक गाईलाई खुवाउँदा पनि हुन्छ। अब एउटै गाई भए एउटै गाईलाई मात्रै भए पनि तपाईले खुवाउनुहोस्। र अब त्यो पनि सम्भव भएन भने कुनै निर्धन व्यक्तिलाई तपाईले खुवाउन सक्नुहुन्छ जो भोको छ। ध्यान दिनुहोस् है, जो भोको छ, जो साँच्चीकै पेट भर्न सकिरहेको छैन, त्यस्तो व्यक्तिलाई तपाईले भोजन गराउन सक्नुहुन्छ। मनमा सङ्कल्प चाहिँ हुनु पर्यो कि तपाईको मनमा सङ्कल्प ल्याउनुहोस् र यो विधि तपाईले मात्रै महिनामा एक दिन मात्रै भए पनि गर्नुहोस्, परिणाम तपाईले छर्लङ्गै प्राप्त गर्नुहुनेछ।
रेगुलर गरेर हेर्नुहोस् त। तपाईँले 6 महिना, महिनामा एक दिन गर्नुभएको छ भने 6 महिना मात्रै यो काम रेगुलर गरेर हेर्नुहोस् त, तपाईँको जिन्दगीमा कति परिवर्तन आउँछ। यसलाई हल्का रूपमा लिँदै नलिनुहोस्, एकदमै ठुलो कुरा हो यो, एकदमै बलियो उपाय पनि हो। समय अभाव, अविश्वास, आधुनिकता, हैन, शनिको नराम्रो प्रभाव, कलियुगको दोष, यो हाबी भइरहेको कारणले गर्दा हामी यस्तो सुख शान्ति गुमाउँदै गइरहेको अहिलेको परिस्थितिमा यस्ता कुराहरूमा हाम्रो ध्यान पनि जाँदैन, हामीलाई ज्ञान पनि छैन भन्छौँ, हैन। यो त नपढेका मान्छेहरूले, यो अर्धज्ञान भएका मान्छेले, अशिक्षित मान्छेले, हैन, पाखेहरूलाई, हैन, धर्मका नाममा धर्मका कुरा मात्रै गरेर मान्छेहरूलाई घुमाउने मान्छेहरूलाई मात्रै यस्तो सोच्ने बानी हुन्छ कतिपय मान्छेहरूको, हैन। हामीले के गरिरहेका छौँ, किन गरिरहेका छौँ, कसरी गरिरहेका छौँ भन्ने कुराहरू विचार गरेर हेरौँ त एकपटक, हैन। यो एकदमै शोचनीय कुरा हो, यो एकदमै गम्भीर कुरा गरिएको छु मेरो प्रिय महोदय, मैले तपाईँलाई एकदमै विचार गर्नुहोस्। यो कुरा यदि तपाईँको घरमा, अब तपाईँकै घरमा घर नजिकै कतै गौमाता हुनुहुन्छ भने तपाईँले भान्सामा पकाएको पहिलो रोटी छुट्याएर दैनिक खुवाइदिनुहोस्, यो बेटर भइहाल्यो। यदि तपाईँको घरमा भात पाक्छ, रोटी पाक्दैन भने के गर्ने? मेरो घरमा त सधैँ भात पाक्छ, हैन, रोटी कहाँबाट ल्याउनु भनेर लेख्नु भएको थियो एकजना मित्रले, हैन। रोटी पाक्दैन भने के गर्नुहोस्? तपाईँहरू सधैँ भात खानुहुन्छ भने पहिला एउटा रोटी तयार गर्नुहोस् न। भात बसाल्नुभन्दा अगाडि, भात पकाउनुभन्दा पहिला एउटा रोटी पकाउनुहोस् अनि भात पकाउनुहोस्। यदि यो सम्भव भएन भने पूर्णिमा अथवा औँसीको दिन पारेर महिनामा एक दिन, हैन, 30वटा रोटी बनाउने र एकैपटक लगेर गाईलाई खुवाइदिनुहोस्। गाईलाई भएन भने गाईसँग जोडिएका गाईको बहर बाछालाई खुवाउन सकियो। त्यो पनि सम्भव भएन भने कुनै निर्धन व्यक्तिलाई लगेर खुवाउन सक्नुभयो। तपाईँको जीवन साँच्चीकै परिवर्तन हुनेछ। तपाईँलाई कुनै पनि कुराको कमी हुनेछैन, जीवनमा अभाव हुनेछैन। तपाईँको जीवनमा तपाईँको सन्तान दर सन्तानले, तपाईँले मात्र होइन, तपाईँलाई त यसको लाभ मिल्छ मिल्छ, तपाईँको सन्तान दर सन्तानलाई पनि भोकै रहनु पर्दैन मेरो प्रिय महोदय, हैन। त्यसकारण सुख शान्ति र समृद्धिका लागि पनि तपाईँको भान्सामा पाकेको पहिलो रोटी छुट्याउने गर्नुहोस्। र अर्को एउटा उपाय तपाईँले के गर्न सक्नुहुन्छ, जस्तो दैनिक तपाईँले भोजन तयार गर्नुहुन्छ, भोजन तयार गर्दाखेरि रोटी पकाउँदाखेरि पिठो दैनिक कति पिठो तपाईँले पकाउनुहुन्छ, कतिजनालाई पकाउनुहुन्छ, भान्सामा कतिजना सदस्य हुनुहुन्छ, एकजनाले खाने बराबरको पिठो चामल जम्मा गरेर राख्ने कुनै भाँडोमा, महिनामा एकपटक लगेर कुनै त्यस्तो ठाउँमा लगेर त्यस्तो व्यक्तिहरूलाई तपाईँले दान गर्न पनि सक्नुहुन्छ। यसले पनि तपाईँलाई बहुत राम्रो हुन्छ। यो दान भनेको यति ठुलो कुरा हो नि, तपाईँले यो जन्ममा दान गर्नुभएको छ भने अर्को जन्ममा तपाईँ भोकै रहनु पर्दै पर्दैन। अब यो जन्म त सुधार्न सकिया छैन, अर्को जन्म भन्ने लाग्ला कतिपय मित्रहरूलाई, हैन। अर्को जन्ममा विश्वास हुने नहुने अर्को कुरा भयो। यही जन्ममा पनि अहिले हामीले राम्रो काम गरेका छौँ भने 5-7 वर्ष पछाडि त्यसको रिजल्ट त हामीलाई कति राम्रो हुँदै जान्छ। हामीमा सकारात्मक सोच भयो, हैन, दान पुण्यको काम गऱ्यौँ, अरूको दुःख देख्न सकेनौँ, अरूलाई सहयोग मद्दत गऱ्यौँ भने त अर्को जन्मसम्म पनि कुर्नु पर्दैन नि, त्यसको लाभ त हामीलाई मिलिरहेको हुन्छ नि मेरो प्रिय महोदय, हैन र? ल, आजलाई मैले धेरै कुरा गरिनँ, गन्थन कति गर्यो भनेर फेरि कति मित्रहरूले गाली पनि गर्नुहुन्छ। जे होस्, आजको भिडियो यहीँ सकिन्छ। यतिन्जेल मेरो भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई मुरी मुरी धन्यवाद छ। आजको भिडियो कस्तो लाग्यो आफ्ना क्रिया प्रतिक्रियाहरू, आफ्ना कुराहरू कमेन्टमा लेखिदिनु होला, भाषा चाहिँ सबै प्रयोग गरिदिनु होला र अर्को भिडियोमा अर्को विषयवस्तुका साथ तपाईँलाई भेट्न जरुर आउनेछु। अहिले भने बिदा चाहन्छु। जय होस्।